दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको ठाडो आदेशमा प्रहरी डिएसपी नै पक्राउ परे, के यसमा प्रश्न उठ्दैन र? दर्शकवृन्द, बालेन सरकारको हामी प्रहरी होइन र हामी मासु र भात खाएर भोट लगाएर हामी यहाँ डिएसपी पनि भएको होइन, प्रहरी पनि भएको होइन। र हामीले पहिलेको पूर्व प्रधानमन्त्री केपी ओली शर्मालाई पनि हामीले लगेर थुनेकै हो, हामी कसैको प्रहरी होइन भनेर डिएसपी चौधरीले अभिव्यक्ति एउटा स्कुलमा दिएको निकै भाइरल भएको छ। त्यस कारणले अहिलेको गृहमन्त्री सुदन गुरुङको ठाडो आदेशमा पक्राउ परेको समाचार झाइँतै छ्यापछ्यापी छ। त्यो कारणले यो प्रश्नमा कतै यो अझै शासक त होइन भन्ने जनताको एक किसिमको एकदम नजर छ भने के यो सुशासन हो र प्रहरीहरूलाई एकदम राम्रो तरिकाले काम गर्नु दिने हो भने साँच्चै यस्तो फटा र यस्तो भ्रष्टाचारीलाई छ्यापछ्यापी अरू देशमा त पक्रिन्थे, खै नेपालमा यस्तै हो भने प्रहरीले नै ती डिएसपीले लगेर अनुसन्धानमा तानिन्छ भने प्रहरीको मनोबल घटेको छ यो प्रश्नमा। र प्रहरीको मनोबल घटाउँदाखेरि प्रहरीले काम गर्न सक्छ त? यस विषयमा प्रश्न उठ्न सक्छ। सम्पूर्ण नेपाली दाजुभाइहरूले यो विषयमा कस्तो किसिमको लिनुभएको छ? साँच्चीकै प्रहरी भनेपछि एकदम चोर फटा अनि भ्रष्टाचारी डाकाहरू थरथर काम्नुपर्ने, त्यति मात्र होइन, जनता पनि अलिकति मैले केही गल्ती भने, केही गल्ती बोले र केही गल्ती गर्छु भने प्रहरीसँग, प्रहरीको पोसाकसँग एकदम डराएर एकदम मुटु नै काम्नुपर्ने, यस्तो खालको हुनुपर्ने। खास त्यो नेपालमा भएको छैन, प्रहरीलाई त्यति धेरै अधिकार दिएको छैन भन्ने प्रश्नै प्रश्न उठेछ। यस बिचमा तपाईँहरू कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ मेरो देवेन्द्र लिम्बूको भिडियो र तिनजुरे अनलाइन टिभी र नेपालको कुन कुन भूभागमा प्रहरी साथीहरूले हेर्दै हुनुहुन्छ, मेरो विषयमा कस्तो मनमा लाग्छ कमेन्ट गर्नुहोस्। किन भन्दाखेरि प्रहरीहरूले सधैँभरि आफ्नो ज्यानमा जोखिम राखी सबै होइन डाका, क्रिमिनल, अलिक ठुल्ठुला भ्रष्टाचारीहरूलाई आफ्नो ज्यानको दाउमा लगाएर र देशलाई माया गरेर पक्रेर जहाँ उहाँलाई सजाय दिएको छ, कारवाही गरेको छ। अझै प्रहरीलाई यदि मनोबल बढाएर, प्रहरीको मनोबल बढाएर यदि यस्तो जहाँ भ्रष्टाचार हुन्छ, जहाँ चाहिँ बलात्कार हुन्छ, जहाँ चाहिँ तपाईँको काटमार हुन्छ, जहाँ चाहिँ तपाईँको त्यस्तो व्यथितिहरू, जहाँ भ्रष्टाचार हुन्छ, त्यो मान्छे प्रहरी देख्ने बित्तिकै थरथर काम्ने खालको हुनुपर्छ, त्यस्तो पावर हुनुपर्छ। त्यो चाहिँ गृहमन्त्रीले दिनुपर्छ। के गृहमन्त्रीको त्यति पनि नलेज नहुँदाखेरि र प्रहरी सङ्गठनभित्रैमा आँच आउने यस्तो काम भने गर्नुहुन्न। बोलेकै भरमा उहाँले त भनेको केपी ओली शर्मालाई त हामीले ल्याएर थुन्यौँ, हामी बालेन सरकारको प्रहरी होइनौँ र मासु भात खाएर पनि हामी प्रहरी बनेको होइनौँ। त्यति मात्र होइन, भोट लाएर पनि प्रहरी बनेको होइनौँ, हामी आयोगमा बकैदा साथले आफ्नो क्षमताले प्रहरी भएर आएको हो। के सत्य कुरा बोल्दाखेरि अनुसन्धानमा तानेर उहाँको जागिरबाट नै दरखास्त गरेर अनुसन्धानमा उहाँको जिम्मेवारीबाट नै हटाएर अनुसन्धानमा तानिन्छ भने यसको प्रश्न त सबैमा आउँछ नै आउँछ। तपाईँलाई कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नुहोस् र मलाई अलिकति केही लाग्यो र तपाईँलाई केही लाग्छ भने मलाई पनि फलो गर्नुहोस्।